डाक्टर साहब, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यति बेला नेपाली राजनीतिमा हलचल छाएको छ, तरङ्गित बनेको छ। निकै चर्चित मेयर काठमाडौँका मेयर बालेन शाह र भर्खरै एमालेमा सक्रिय बनेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अर्थात् एमाले नेत्री बिद्या भण्डारी बीच भेटवार्ता भएको छ। त्यो भेटवार्ताका क्रममा अहिलेको समसामयिक राजनीतिको परिवेशको बारेमा कुराकानी भएको भन्ने कुरा पनि जानकारीमा आएको छ। डाक्टर साहबले यो भेटवार्तालाई, बिद्या भण्डारीको यो सक्रियतापछि लगत्तैको भेटवार्तालाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
सबभन्दा पहिले त बालेनजीलाई अप्ठ्यारो पर्ने अवस्थामा सहयोग गर्ने कोही न कोही आउँछन्। योभन्दा अगाडि सिंहदरबार जलाइदिन्छु भन्दाखेरि प्रचण्ड एन्ड कम्पनीले उनलाई थुन्नुपर्छ भनेर सर्वदलीय बैठक राखेको थिए, थाहा छ नि, सुन्नुभएको थियो। त्यतिखेर शेरबहादुर देउवाले होइन गणतन्त्र छ, बोल्न पाउनुपर्छ भनेर उसले जोगाइदिए। यसपालि पालो आयो अब बिद्या भण्डारीको, अब कसरी बजेट पास गराउनुपर्छ भने, किनभने एमालेको सांसद, एमालेका जुन वडा अध्यक्षहरू छन् अथवा उपमेयर छन्, उनीहरूको बिचमा मध्यस्थकर्ता भएर, जस्तै तपाईँले हेर्नु लिट्टे र श्रीलङ्का बिचमा नर्वेले आएर मध्यस्थकर्ता गर्थ्यो, मैले त्यो इक्जाम्पल दिएको। अब यहाँ पनि के गर्नु पर्यो भनेदेखि बालेन र सुनिता डङ्गलको कम्पनीको मान्छेको बिचको जुन मनमोटाव छ त्यसलाई समाधान गर्ने उपाय के त भन्ने एङ्गलबाट उहाँले उहाँको कुरा सुन्ने, त्यो कुरालाई पार्टीभित्र यसो गरिदिनुपर्छ भन्ने र ल त यो निकास निकाल्नु के अरे ऊ पनि नबोल्ने, ऊ पनि चुप्पा चुप्पा बसेर त भएन, कसैले कसैले त वार्ताको पहल गर्नु पर्यो। भनेपछि एउटा पूर्व राष्ट्रपति भइसकेको व्यक्ति विद्यादेवी भण्डारीले जुन यो पहल गर्नुभयो, उहाँ अलिक सोबर खालको पनि हुनुहुन्छ, सज्जन खालको पनि हुनुहुन्छ, मदन भण्डारीको परिवार पनि हो, जनताको बहुदल जनवादको हक जति मदन भण्डारी पछि उसलाई लाग्छ, अरूलाई त लाग्दैन। त्यसो भएकोले उहाँले हामी बालेनसँग मिलेर गएनौँ भने एमाले भित्र पनि 84मा अप्ठ्यारो स्थिति आउन सक्छ, बालेनसँग पाखाजोरी खोज्दा हाम्रै भोट घट्छ भनेर कसैले ग्रासरुटको मान्छेले सुझाव दिए होलान्। अब तर केपी ओली अलिकति रिसा खालको हुनुहुन्छ, अनि केपी ओलीले चाहिँ अब म कुरा गर्दिनँ भने होलान्।
चर्चा के पनि छ भने प्रधानमन्त्री ओली र बालेन बीचको सम्बन्ध राम्रो छैन। तबलाको फोटो तस्बिर आए पनि, तबला उभारै दिए पनि त्यो सम्बन्ध राम्रो नभएको फाइदा बिद्या भण्डारीले उठाउन खोज्दै थिइन्। त्यति भएपछि युवा पङ्क्तिहरूको समर्थन पनि आउँछ। एमाले भर्सेस बालेन भन्ने देखिएको थियो नि त विगतमा त, चाहे त्यो न्यु रोडको कुरा होस्, चाहे अन्तको कुरा होस्, चाहे त्यो खोलाको कुरा होस्, चाहे टुकुचाको कुरा होस्, ओली भर्सेस बालेन भन्ने देखिएको थियो। त्यो वातावरणलाई चिर्न भन्दा पनि त्यसको फाइदा उठाउन अब बिद्या भण्डारीलाई चाहिँ एमालेको भावी नेत्रीको रूपमा हेरिएको छ, एउटा कार्यकर्ता मात्रै होइन। बिद्या भण्डारी त नयाँ नेकपा जन्माउने मान्छे भनेर हेरिएको छ। त्यसमा बिद्या भण्डारी र बालेन बीचको सम्बन्धले अझै बढी फाइदा हुन्छ भनेर बिद्या त्यसरी पो अगाडि बढेकी हुन् कि। यति बेला केपी ओलीका समर्थकहरूको सातो गइरहेछ, ओली गुटको समर्थक भन्दा पनि।
होइन, तर विद्यादेवी भण्डारी पनि ओली गुटकै हुन्, त्यसमा चाहिँ गुट चाहिँ म भन्दिनँ, किनभने उनीहरू मिलिभगत नै छ। यो सबै कुरा मान्छेले बाहिरबाट देखेर आडम्बरी भए पनि
जुन ओली र बिद्या बीचको द्वन्द्व देखिएको छ त्यो मिलेरै छ।
मिलेर रहेछ उनीहरूको, त्यो बाहिर नबुझ्नेले बुझ्छन् त्यस्तै होइन। विकल्प वैदेशिक शक्ति कसको यहाँ हाबी हुन्छ, फल्नाको भयो भने म छँदैछु, फल्नाको भयो भने तिमी छौ भन्ने खालको स्टाइलले भएको त्यो हेर्नुहोस्। तर बालेनसँगको कुरालाई अर्थपूर्ण रूपमा लिनुपर्छ, किनभनेदेखि भोलि 23 गते राजा ज्ञानेन्द्रको जन्मदिन छ, उहाँले केही त्यहाँनिर मान्छे पाहुना बोलाएर फेरि बाहुबल देखाउन खोज्दै हुन्छ, मान्छे हाम्रो यति छ भने देखाउन खोज्दै हुन्छ। यस्तो अवस्थामा बालेनसँग उहाँले कुरा गर्दाखेरि यदि बालेनका मान्छेहरूले पछि के ठेकान राजाकै नेतृत्वको उसमा प्रधानमन्त्री बन्नुपर्ने हो कि विद्यादेवी भण्डारीले, त्यतिखेर बालेनसँग मित्रता कायम त के भन्छ, राजनीतिमा कोही पनि स्थायी रूपमा दुश्मन र मित्र हुँदैन भन्ने कुराको उदाहरण यो हो। उहाँले बालेनसँग मित्रवत व्यवहार गरेरै अगाडि बढ्न चाहनुभयो यो भन्दाखेरि असल कुरा। यसलाई हामीले अब विद्यादेवी भण्डारीले उसलाई अप्ठ्यारो पारे, यस्तो गरे उस्तो गरे, उनको स्वार्थ केही त्यसलाई नभनौँ। तत्काल काठमाडौँ महानगरपालिकाको बजेट पास नहुँदा जुन विश्वमा एउटा नराम्रो स्थिति देखिएको छ त्यसलाई एउटा अभिभावक,
उनले त्यसमा पनि चासो देखाएकी छिन् भन्ने छ।
त्यही त, अनि त्यसमा चासो देखाएर एउटा अभिभावकको रूपमा रहेर त्यो समस्या समाधान गर्न सके। जसरी मैले भनिहालेँ अघि नै, शेरबहादुर देउवाले एकपल्ट गणतन्त्र बोल्नु पर्छ भने समस्या समाधान गरे। अब यसपालि अब विद्यादेवी भण्डारीको पालो आयो, ए मिलेर जाऊ न यताउता हुन्छ भनेर दुईवटाको बिचमा ल्याएर कुरा गरेर भोलि पर्सि नै तपाईँले हेर्न सक्नुहुन्छ अब बजेट आउन थाल्छ।
सकारात्मक सन्देश त्यो हुनसक्छ नि त। अनि गार्जियनसिप निर्वाह गरेर ल यसरी गरेर जानुहोस् न त, कहिलेकाहीँ राजनीति यस्तै हुन्छ, मैले पनि यस्तो यस्तो दुःख पाएँ, कतिपयपल्ट मलाई मन पर्दैन थियो, राष्ट्रियताको लागि मैले कति गरेँ, नागरिकताको विधेयक रोकेँ, कति गाली गरेँ मलाई, तर राम्रै काम गरेको थिएँ। अब राष्ट्र तपाईँ र म राष्ट्रियताको मामलामा, देशभक्तको मामलामा सँगसँगै मिलेर जाउँ। तपाईँको पार्टी आफ्नो होला, मेरो पार्टी आफ्नो होला, तर आइपर्दाखेरि देशको लागि लड्नको लागि तपाईँ र हामी एउटै धारमा बस्नुपर्छ है भन्ने एग्रिमेन्ट भयो होला, उहाँहरूको सहमति भयो होला, होस्टेमा हैँसे गर्न तयार छु भन्यो होला। यो त हामीले त्यसलाई त पोजिटिभ रूपमा लिइदिनु परेन। अनिखेर उसँग झगडा छ अरे, त्यसो गरेर स्वार्थ लिएर, बिद्यादेवी भण्डारीको स्वार्थ छैन। स्वार्थ किन पनि छैन भनेदेखि दुईपल्ट राष्ट्रपति भइसकिन्, तर त्यहाँनिर खालि अर्काले भने मात्रै गर्नु पर्थ्यो, आफ्नो मनले केही गर्न पाएन। एउटा महिलालाई आफ्नो मनले गर्नको लागि प्रधानमन्त्री नै हुनुपर्छ भन्ने रहर भयो होला। नेपालमा राष्ट्रपति, पहिलो राष्ट्रपति पनि महिला बिद्यादेवी भण्डारी, पहिलो प्रधानमन्त्री पनि बिद्यादेवी भण्डारी पनि हुन सक्छन् होला।
एकैछिन प्रधानमन्त्री एकछिन पछाडि बनाउला। डाक्टर साहबले नै मैसँग भन्नुहुन्थ्यो कुनै समयमा, बिद्या भण्डारीले राज संस्था स्वीकार्नु कुनै नौलो कुरा होइन। डाक्टर साहबले भन्नुहुन्थ्यो नि।
हो, त्यही भने मैले त्यही भएर त
अब अर्को व्यक्ति लिएर आउँछु मैले, भेटघाट भएको बालेन शाह, जब चिठी नकाट्दासम्म, 8 लाखको बिल नपठाउँदासम्म त बालेन शाह त पुरै राजावादी भनेर सबैले स्वीकारेका थिए। त्यही चिठी काटेपछि नै समस्या देखिएको हो। अब यतातिर राजाको जन्मदिन, नागरिकहरूको भिडमभिड छ, नागरिकहरू राजालाई देख्नै भनेर पनि लाइन लाएर आएछन्, जसरी पोखराबाट काठमाडौँ आउँदाको परिस्थिति थियो। अब बालेन र बिद्या एक ठाउँमा, फेरि राज संस्थाको प्रसङ्ग अलग ठाउँमा, होइन कि एकै ठाउँमा राख्नुपर्ने भयो डाक्टर साहबले भनेअनुसार त।
हो, ती त हो, त्यो तपाईँले हेर्नुभयो भने मलाई लाग्छ बालेनलाई पनि निम्तो त दिएको होला, धेरैलाई म निम्तो बाटो देख्छु।
अब राखौँ नि त एकै ठाउँमा।
जन्मदिनमा हामी पनि पहिले राजा सक्रिय हुँदाखेरि हामी लाहानमा थियौँ, हामीले उहाँ निम्तो जान्थ्यौँ घरमा, हुलाकबाट हेर्नुहोस् रजिस्ट्री गरेर, अनि हामी यहाँ आएर राजाको बर्थडेमा दरबारभित्रै जान्छौँ। अब हामी म जस्तो अब विजय मिश्रलाई त निम्तो दिदी बोलायो भनेदेखि राष्ट्रपतिलाई अथवा बालेनलाई बर्थडेको उत्सवमा नबोलाएको होला नि त। अब बोलाइसकेपछि जानु कर्सी निर्वाह गर्नु पऱ्यो नि त। त्यसैले गर्दाखेरि भोलि त के के हुन्छ के के हुन्छ, तपाईँले भोलि बालेन अथवा ऊ भन्ने मैले एउटा कल्पना गरौँ, यस्तो कोही के भयो भने के अरे राजाको नातिको वर्तमानमा राष्ट्रपतिको हैसियतले बिद्यादेवी भण्डारी जानुभएको थियो र अब तपाईँले हेर्नुभयो भने बिद्यादेवी भण्डारीको छोरीको विवाहमा पनि राजा जानुभएको थियो। भने राजनीति एक ठाउँमा छ, तर सामाजिक रूपमा नेपाली नेपाली एक भन्ने रूपमा हामी एक हुनुपर्छ भन्ने देशभक्त राष्ट्रभक्तको पहिचान त त्यही हो नि। बिद्यादेवी भण्डारीलाई अगाडि बढाउनको लागि उहाँको बारेमा नेगेटिभ कुरा गर्नेहरू मलाई मन पर्दैन, किन एउटा महिला हुन्, जति सङ्घर्ष गरेर गरिरहनु भएकै छ। एकपल्ट पावरमा पुगेर हेर्नु दिनुहोस् कस्तो हुन्छ, किन अनुभव प्रशस्त छ उहाँसँग।
बिद्या भण्डारी पहिला झुकिनु भयो होला, राष्ट्रपतिमा बसेर धेरै काम गर्न सकिन्छ भन्ने सोच्नुभयो होला, राष्ट्रपति बनिहाल्नुभयो। एकपटक बन्नुभयो, त्यो पनि पार लागेन। अर्को पटक बन्दा केही हुन्छ कि, अब सरकार पनि बलियो छ त्यही अनुसार हुन्छ कि भनेर फेरि पनि राष्ट्रपति बन्नुभयो। सकारात्मक बनेको डाक्टर साहब राष्ट्रपति बन्नुभयो।
त्यही त
राष्ट्रपति बनेर केही गर्न सकिँदो रहेछ देशका लागि, बस होमा हो भन्नु पर्दो रहेछ, अब सक्रिय बन्नु पर्दो रहेछ भनेर फेरि प्रधानमन्त्री बन्नुपर्छ भनेर अनि राजनीतिमा फर्किनुभयो।
उसको उद्देश्य त्यही हो भने प्रधानमन्त्री बन्नको लागि उहाँ फर्किनु भएको हो। र उहाँलाई पहिले प्रधानमन्त्री बन्न राष्ट्रपति बन्नुहोस् भनेर प्रतिनिधिले भनेको कुरा त म बारम्बार तपाईँलाई भनेकै छु। अब त्यही कुरा दोहोरिन्छ, कहिले कहिले यो कहिले यो त्यो भन्ने हुन्छ। तर यहाँ के देख्यो भने राष्ट्रपतिको पद कागजमा चाहिँ सबभन्दा माथि राखेको छ, तर पावरमा चाहिँ छैन भन्ने कुरा ग्यारेन्टी हो नेपालमा। त्यही भएर उहाँ कागजमा सबभन्दा ठुलो पदमा पुग्नुभयो, वास्तविकतामा ठुलो पदमा पुग्नलाई उहाँ प्रधानमन्त्री हुन चाहनुहुन्छ। यो घाम जस्तै छर्लङ्ग छ। नेपालको प्रधानमन्त्री हुनलाई जन्म चाहिन्छ। जन्म चाहिनको लागि बालेन, हर्क साम्पाङ, गोपाल हमाललाई चिडाउनु हुँदैन, साथमा लिएर अगाडि हिँड्नुपर्छ, मित्रवत व्यवहार राखेर अगाडि बढ्नुपर्छ।
साथमा लिएर अगाडि बढ्नुपर्छ, नयाँ युवाहरू हुन् उदाउँदै गरेका।
पहाडतिर पहिले पहिले के हुन्थ्यो भनेदेखि नि, कस्तो मान्छे चुनाव जित्थ्यो भने जसले बढी मित बनाएको हुन्छ नि गाउँघरमा, एउटा क्षेत्रभरि 200वटा मित भयो भने त जितिगयो नि, मिता मिता भन्ने भने जित्छ नि। त्यसैले मित्र शक्ति बनाउने कुरा हो क्या। भविष्यमा प्रधानमन्त्री बन्नलाई सबै शक्ति राजदरबारले के गर्छ नेपालमा, सबै कम्युनिस्टहरूसँग मिलेको थियो नि त, कम्युनिस्ट माओवादी जसले जे माग्यो दिन्थ्यो, काङ्ग्रेस यो सबैसँग मिलेको थिए। अब मैले तपाईँलाई देखिरहेको छु, महेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्टमा मैले लेखेको किताबै छ। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने बालेन र बिद्यादेवी भण्डारीको भेटवार्तालाई धेरै हौसिएर पनि नहेरौँ, तर यसले बालेनलाई पनि अलिकति अभिभावक प्राप्त भएको छ र त्यो नगरपालिकाको विवाद मैले डाइरेक्ट गयो भने हुँदैन, तिमीले गएर सम्झाउनु त भनेर यसको भूमिका निर्वाह गर्नु भनेर भित्रबाट एमाले अथवा केपी ओलीले विद्यादेवी भण्डारीलाई
बालेन अलिकति चपेटामै परेका छन् नि, प्रमुख प्रशासकीय अधिकारीका विवादहरू पनि छँदैछन्, अब बजेटको समस्या छँदैछ, वडा सदस्य अध्यक्षहरूसँग परेको झगडा छँदैछ, उपमेयरसँग परेको झगडा छँदैछ, तनावमा त उनी तनावमै छन्।
अब त्यो तपाईँले प्रमुख प्रशासकीय अधिकृतको त अब पुरानो कुराहरू तपाईँले पल्टाएर हेर्नुभयो भने म व्यक्तिगत विवादमा जान चाहन्न, तर उहाँको धेरै कुराहरू छ। त्यो पनि कर्मचारी हो, उहाँले आफ्नो अधिकार सरकारले जहाँ भन्छ त्यहीँ जानै पर्यो, उहाँ आफ्नो मनले निक्लेर हिँड्न पाइँदैन। अब सरकारले प्लेसहरू दिएर त्यहाँ लगेको छ, उहाँको पनि म विरोध गर्दिनँ के, उहाँलाई पनि त्यहाँ गाली खाएर बस्नु मन छैन होला नि त, कहीँ राम्रो ठाउँमा जान पाए हुन्थ्यो भन्ने छ होला। तर त्यहाँ के पार्टीले नै तपाईँ त्यहाँ जानुपर्छ भनेर कुनै कुनै नराम्रो गतिविधिमा अथवा अप्ठ्यारो परेको बेला पार्टीले सहयोग गरेर होला उहाँलाई,
जागिरै छोड्छु भने पनि स्वीकृत नभए समस्या हुन्छ नि।
त्यही त हुन्छ यार, यस्तो हुन्छ। त्यसो भएपछि त्यहाँ कसैलाई गाली नदिई यो राजनीतिक स्वतन्त्र शक्ति राजनीतिक पार्टीको शक्ति बिचको द्वन्द्व हो, त्यसको पात्रहरू बिचराहरू पेलिएर प्रमुख प्रशासकीय अधिकृत बस्नु भएको छ, त्यसलाई उहाँलाई हामीले गाली गर्नु हुँदैन। अब पार्टीले पठायो जानै पर्यो होइन, किनभने सत्ताले पठायो, सरकारले पठायो, पार्टी भन्दा पनि सरकारले पठाएको जानै पर्यो होइन, उहाँले त्यो भएर जानुभएको छ। त्यसो भएपछि हामी के गर्छौँ भनेदेखि तर यसको निकास विन विन पोजिसनमा गर्ने गरी विद्यादेवी भण्डारीले चाहनुभयो भने यो सम्भव छ, समाधान हुन्छ।
उहाँले मध्यस्थकर्ताको भूमिका खेल्न मिल्छ।
सायद केही प्रस्तावहरू राखेर पठाउनु भएको होला, त्यो प्रस्तावप्रति बालेन शाह अब हेरौँ राति 9 बजी 10 बजी कुनै स्ट्याटस के हाल्छन्, त्यो स्ट्याटसको आधारमा उनले अब कुन धारमा बग्छन्, भिन्दै धार बनाएर हिँड्छन् कि होइन होस्टेमा हैँसे गरेर सँगै हिँड्छु भन्छ। मेरो विचारमा चाहिँ बालेन शाहले यस्ता पोलिटिकल फिगरहरूसँग होस्टेमा हैँसे गरेरै हिँडे हुन्छ, यो मेरो उहाँको लागि सुझाव छ। तर तपाईँले रक्षा मन्त्री हुँदा जुन विद्यादेवी भण्डारी रक्षा मन्त्री हुँदा उहाँले जुन आर्मीसँग सहयोग भावना खेल्नु भएको थियो नि, र नेपाल आर्मीले बालेन शाहलाई पनि सहयोग गरेर छ। तपाईँलाई पहिले जित्ने बित्तिकै गएको बालेन शाह नेपाल आर्मीको चिफसँग भेट्न गएको हो क्या। यो सबै कुरा हेर्दाखेरि कतै विद्यादेवी भण्डारी मार्फत नेपाल आर्मी अथवा यता अर्को ग्रुप माथिल्लो जुन सत्ता सञ्चालन गर्ने निकाय छ नि, यिनीहरूले यो यस्तो राम्रो घिउ मान्छे बालेनलाई यस्तो ट्र्यापमा पर्न आँटेको छ, त्यसलाई बग्न आँटेको मान्छेलाई पानी तारेर तान्छ नि हात पक्रेर, अनि त्यो लड्न आँटेको मान्छेको हात पक्रेर तान्न खोज्दै हुनुहुन्छ विद्यादेवी भण्डारीले। अब यसलाई हामीले तिल्ला तार बनाएर एमालेलाई गाली गर्नु भएन, किन एमाले पनि राम्रो काम गरेको छ, नगरे यति भोट कसले दिन्थ्यो? गफ गरेर हुन्छ मान्छेले। राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा त बढी नै भोट ल्याएको छ नि त,
दलगत हिसाबमा हेर्ने हो भने त पपुलर भोट नै।
सबैभन्दा बढी भोट आएको छ नि, सङ्ख्या पो उता भोट त उसैको बढी छ नि। अब त्यसो भएपछि अब जनताले भोट हालेको त त्यही जनता भयो त देश हुन्छ। अब 84मा के हुन्छ थाहा छैन, तर अहिले त भोट उसैको बढी छ त, पेलेकै हो कति।
डाक्टर साहबले भने जस्तै बालेनकै चरित्रको कुरा गर्ने हो भने उनको राजनीतिक चरित्र त जब उनी मेयर बने राष्ट्रका प्रमुख व्यक्तिहरू प्रचण्ड, ओली, देउबा लगायतका धेरै व्यक्तिहरूलाई भेटघाट गरे नि त उनले। जुन प्रतिष्ठित पदहरू थिए, प्रतिष्ठित व्यक्तित्वहरू थिए, उनीहरू सबैलाई भेटे। एक खालको
तर त्यो त पहिले कसलाई भेटे भन्ने कुरा आउँछ, भेट्न जो पनि जान्छ। एकपटक मोदी प्रधानमन्त्री भने भारतको के अरे पाकिस्तानको प्रधानमन्त्रीलाई बोलायो होइन त, राष्ट्रपतिलाई बोलाएको होइन त, होइन जानु
एउटा स्वतन्त्र मेयर भएर पनि सबैलाई भेट्नु, सबैसँग सम्बन्ध बनाउनु त राम्रो पनि
हो त्यही त बनाउनु खोजेर राम्रो गर्न सकिन्छ भनेर त्यो पदी दायित्व अनुसार भेटे। तर त्यो भेट्न बाहिर मिडियामा देखाउने दाँत, हात्तीको दुईवटा दाँत हुन्छ जस्तै नेताको पनि दुईवटा दाँत हुन्छ र देखाउने छपाउने। अरू एउटा पोलिटिकल मान्छेले त्यहाँ चाहिँ मिठो कुरा गरेर जस्तो गर्दै सेन्टिमेन्ट लिनको लागि भित्रभित्र चाहिँ खुट्टा काट्न खोजे क्या, त्यो चाहिँ नराम्रो हो। बालेनलाई हुर्किन दिनुपर्छ। बालेन भनेको स्वतन्त्र प्रवृत्तिलाई हुर्किन दिनुपर्छ। हरिबोल भट्टराई पहिले नेपाली काङ्ग्रेस पत्र उठेर जितेका थिए यहाँनिर होइन। त्यसैले बालेनले गलत गरे, घुस खाएको मलाई थाहा छैन, र बालेन हर्क साम्पाङले गोपाल हमालले अब घुस खाँदैनन्, यो कुरा ग्यारेन्टी छ, खाँदैनन्।
र नखाउनु पनि।
त्यो भएपछि तपाईँले के गर्ने, यो प्रवृत्तिलाई हामीले मलजल गर्नुपर्नेछ। आज भर्खर एकजना के अरे प्रोफेसरज्यू मेरो भेट भयो बाटोमा, किर्तिबाट आउँदै थिएँ, ओहो गाउँको हुनुहुन्थ्यो उहाँ, कस्तो मिठो कुरा गर्नुभयो। अब हेर्नुहोस्, यो 84मा यी पुराना दलहरू सब जान्छन्, सब युवाहरूले हामी जस्ता मान्छेहरूले पनि अब नयाँ शक्ति खोज्दैछौँ, विकल्प खोज्दैछौँ।
त्यो विकल्प को भन्ने कुरा अहिलेसम्म हामीले फट्याइसकेका छैनौँ, ठम्माइसकेका छैनौँ। तर दिन आउला ठम्मै आउँछु भनेका थिए। त्यहाँ भनेको कुरा सुन्दा आज आएर फेरि विद्यादेवी भण्डारी र बालेन बिचको कुरा भयो भनेपछि यसले एउटा कुनै नयाँ निष्कर्ष निकालेर देशको राजनीतिक धार नै एउटा फरक ढङ्गले अगाडि बढ्ने हो कि भन्ने पनि देखिन्छ। हेरौँ भरेसम्म अथवा भोलिसम्म बालेनजीको यसमा प्रतिक्रिया के आउँछ हैन।
ठिक छ, अर्को प्रसङ्गमा प्रवेश गरौँ डाक्टर साहब। फेरि राज संस्थाकै कुरा आउँछ। नागरिक उन्मुक्ति पार्टी, रेशम चौधरीको पार्टी, अझै नागरिकले, आम नागरिकले चिन्न सहज हुने गरी नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लियो। अब सरकारले विश्वासको मत लिनुपर्छ। सरकारले विश्वासको मत लिने क्रममा अब 30 दिनभित्र के गर्नुहुन्छ, प्रधानमन्त्रीले कसरी अगाडि बढ्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर यता राज संस्थावादीहरू पनि राजाको जन्मदिनले हौसिएर अगाडि बढेका छन्। सुरु यो दोस्रो चरणको आन्दोलन हो, यहीँबाट आन्दोलन अगाडि बढ्छ भन्ने खालको चर्चाहरू पनि सुरु भइरहेको छ। यो शक्ति प्रदर्शनको रूपमा पनि हेरिएको छ। यता प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था, यता राजावादी संस्था शक्तिहरू पनि अलिकति बढी सक्रिय हुने खोजेको अवस्था। यो एक महिना बिचमा केपी ओलीजीको कुर्सी धर्मराइरहेको त देखिने भयो,
देखेको छैन त तपाईँ देखिँदैन, किनभनेदेखि एमाले र कङ्ग्रेसको पुगे भने लगभग लगभग बहुत पुगे सबै छ, लगभग पनि छैन, ठ्याक्कै बढी छ।
तर काङ्ग्रेसभित्र पनि झगडा त छ नि।
त्यो झगडा त्यहाँभित्र मात्रै झगडा, बाहिर आएर झगडा गर्दैनन्। त्यो तपाईँले हेर्नुभयो भने काङ्ग्रेसमा त्यो
शेखर कोइरालाले देउबालाई सँगै एउटै मञ्चमा राखेर सभापतिज्यू तपाईँ प्रधानमन्त्री बन्नुपर्छ,
सुन्नुहोस् तपाईँले भन्नु
भएन यो सरकार काम छैन भनेर पनि भन्ने।
अनि एकता त भयो त, एकता त भयो नि त। तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर खोजेको त नि, तपाईँ चाहिँ प्रधानमन्त्री बन्नु खोज्नुहोस् भनेपछि भारतले पनि त्यही भनेपछि उसलाई प्रधानमन्त्री बनाऊ, त्यही कुरा बोल्नुभयो। प्रचण्ड पनि त्यही भनेको छ। सरकार ढल्छ भन्ने कुरा म पत्याउँदिनँ जबसम्म शेरबहादुर देउपा ढल्नुहुन्न अथवा शेरबहादुर देउपाले मान्नुहुन्न। त्यसैले गर्दा अरूले कसले कराए, चन्द्र भण्डारीले के कराए अथवा गगनले के गनगन गरे, विश्व प्रकाश भन्छौँ तर त्यो झापाको पनि प्रकाश हो कि होइन भइसक्यो होइन। विश्वको प्रकाश भन्छ मान्छेले, विश्वको त होइन, त्यही झापाको पनि प्रकाश हो कि होइन जस्तो अवस्थामा पुगिसक्यो। उनीहरूले के भन्छन् भन्ने कुरा हो माइने राख्दैन के। शेरबहादुर देउवाले लाई अमेरिकाले के भन्दैछ त्यो तपाईँसँग इन्फर्मेसन छ भने अनि सरकार ढल्ने नढल्ने कुरा गर्नुहोस्। छोरा पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिले भनेर त मिलेन नि त। त्यही भएर तपाईँले
तर मैले पाएको सूचना अनुसार यति बेला देउबा पनि त्यति सन्तुष्ट चाहिँ छैनन् सरकारको।
ओ सन्तुष्ट छैनन्, तर सन्तुष्ट नहुँदा
र उनले हतियार के प्रयोग गर्न खोजिरहेका छन् भने मैले आफूले बुझे अनुसार काङ्ग्रेसका असन्तुष्ट सांसदहरू कहिले मन्त्री हिँडेका छन्, कहिले संसदको रोस्टमबाट सुनिल शर्माका अभिव्यक्तिहरू सुनेकै हुनुहुन्छ, गगन थापाले पनि भएन भनेको सुनेकै हुनुहुन्छ, डाक्टर साहबले नाम लिनुभयो, विश्वप्रकाशले भएन भनेको सुनेकै हुनुहुन्छ।
ल उकाल्छ नि।
देउबाका प्रतिस्पर्धी मानिएका देखिएका व्यक्ति शेखर कोइरालाले त देउबालाई अगाडि नै राखेर भनिदिएका छन्, यो सरकारले केही पनि गरेको छैन, तपाईँले नेतृत्व लिनुहोस् अनि के गर्नुपर्छ हामी सोच्छौँ भनेर उनले त अगाडि राखेरै भनेका छन्। भनेपछि देउबाले त किस्तीमा पाएको प्रधानमन्त्री किन छोड्थ्यो होला नि र?
रात रह्यो अग्राख पलाए। तपाईँको अघि क्वेसनको एन्सर के आएछ भने एक महिनाभित्रमा लिनुपर्छ विश्वासको मत। हिजो भएको नि छोडेको कति महिना बाँकी छ अब भने हिजो कति गते हो भने 20 गते, 21 गते, ल 22 गते होइन, 22 गते त 21 गते। अब साउन 21 गतेसम्म यही सत्य रहन्छ कि रहँदैन थाहा तपाईँ सरकार भेट्ने कुरा गर्नुहुन्छ। किनभनेदेखि 23 गते राजाको जन्मोत्सव मनाउन आउने मान्छेहरू त्यतिकै लुरु लुरु भोज खाएर फर्किन्छन् होला र।
हो, यही त सोध्दैछु मैले।
हो त्यही लुरु लुरु
सरकार ढल्दैन त भन्नुभयो, तर त्यो राजावादी आन्दोलनको प्रभाव चाहिँ के पर्छ उनीहरूको गतिविधिले त प्रभाव त पर्ला।
भोज खाएर हो। त्यही भएर सरकार चाहिँ ढल्दैन, सत्ता फरक कुरा हो नि त। राजा आउनु भनेको सत्ता आउनु हो, सत्ता चेन्ज हुनु हो।
सरकार ढल्दैन, सत्ता ढल्न सक्छ।
सत्ता के हो, सत्ता के हुन्छ ठेकान छैन। किनभनेदेखि अब राजाको मान्छे कति बोलाएको छ मलाई थाहा छैन, चिठी त धेरै काटेर देखेको छु, मान्छे चिठी फेसबुकमा हालेर मलाई पनि बोलायो भने खुसी व्यक्त गर्दैछन् होइन, मलाई त बोलाएको छैन हेर्नुहोस्, र नबोलाए त जाने कुरा पनि आएन होइन। अब त्यसो भएपछि के भन्छ भनेदेखि एउटा कुरा तपाईँले हेर्नुभयो भने राजाले अथवा राजाका समर्थकहरूले शुभेच्छुकहरूले फागुन 25 गते राजा पोखराबाट आउँदाखेरि जति मास निकालेका थिए त्यसैको हाराहारीमा अथवा त्योभन्दा बढी निकाल्न सक्यो भने अहिले भारतको पूर्व प्रधान सेनापतिले आएको विज्ञप्ति मैले उसको स्ट्याटस मेरो म्यासेज मैले पठाइदिएको छ। उसले के भनेको छ भनेदेखि, बक्सीजीले के भनेको छ भनेदेखि, जनरल बक्सीले भनेको कुरा के छ भनेदेखि, नेपालमा अब हिन्दू अधिराज्य चाहिन्छ त राजा चाहे त्यो जापानको मोडलको होस्, चाहे त्यो बेलायतको मोडलको होस्, चाहे त्यो भुटानको मोडलको होस्, तिनटै कुरा राखेको छ। यो कुराले मतलब के भने भारतको सेनाहरू पनि रञ्जित रेले लेखेको किताब अनुसार नेपाललाई भुटानी मोडल लान ढिलो भइसक्यो भन्ने कुराको पुष्टि उसले त्यो भुटानी मोडलको पनि भनेर त्यहाँ लेखिदिएको छ नि। यसले गर्दा के देख्यो भने अब भारतले नेपाललाई भुटानी मोडलको राजाको रूपमा लानको लागि एकपल्ट कम्मर कसेर धक्का दिन्छ। त्यो धक्काले कसलाई कसलाई कहाँ पुर्याउने हो, त्यो अलिक दिन सरेको गड रिभोल्युसन फेरि दोहोरिएर हुने हो कि अथवा अर्कै कुनै प्रक्रियाहरू हुन्छ, ठेगान छैन। तर त्यहाँको पूर्व सेनापतिले भनिसकेपछि हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ छ।
यसरी भन्न सकियो निष्कर्ष स्वरूप सरकार के हुन्छ थाहा छैन, डाक्टर साहबले भने झैँ, तर यति कुरा ढुक्क हुनुहोस्, राज संस्था पुनर्स्थापना हुने सम्भावना प्रबल छ
राज संस्था, संवैधानिक राज संस्था, शब्द राज संस्था नभन्नु, संवैधानिक राज संस्था,
या कुनै पनि मोडलको राज संस्था।
राज संस्था संविधानभित्र रहने राज, कुनै पनि मोडलको संविधानभित्र रहने राज संस्था स्थापना हुन सक्छ। गणतन्त्रभित्र पनि राज संस्था ऐजो रूप पलाउन सक्छ मैले दिएको छु होइन।
डाक्टर साहब त मोडललाई पनि दिनुभएको छ,
गणतन्त्रभित्र पनि राज संस्थाको ऐजो रूप पलाउन सक्छ। त्यो स्टाइलले गएर सबै विन विन पोजिसन हुने गरी शान्ति प्रक्रिया अगाडि बढ्नु पनि आवश्यक छ। प्रचण्डजीलाई पनि म त्यही आह्वान गर्छु, बेला बेलामा राजासँग दोस्ती गर्नुभएकै रहेछ, तपाईँ जतिसुकै ढाँटे पनि हामीले पत्ता लगाइसकिहाल्यौँ। केपी ओलीले पनि राजाले केपी ओली हाम्रै हो भनेर भनेकै रहेछन्, त्यो हाम्रो मनिषा कोइरालालाई त्यो पनि उनले फुस्काइहालिन् होइन त्यो इन्टरभ्यू दिएर। भनेपछि को चाहिँ चोखो रहेछ? माधव कुमार नेपाल त राजासँग मिलेकै थियो पहिले, चिसी चढाउने हुन्छ भने कोही बाँकी छैनन् हो।
चिस्ती चढाउने हुनुहुन्छ।
पछि कहिलेकाहीँ झगडा भएर घर भिन्न भएर छुट्टिन्छ नि दाजुभाइ, त्यस्तै गरेर यो नेपाली परिवार बिचमा कहिलेकाहीँ टसल कसो कुरा नमान्ने भएर राजपरिवार अलिक जिद्दी स्वभावको हुन्छ नि त। राजपरिवारभित्र राजा ज्ञान अलिक जिद्दी स्वभावको हुनुभएपछि कसै कसैले टेर्न छोडे, उहाँलाई पनि टेर्न छोडे होलान्, तर सबै रिस राग हटाएर नेपाललाई भुटानीकरण हुनबाट बचाउन, सिक्किमीकरण हुन बचाउन, फिजीकरण हुनबाट बचाउनको लागि देशभक्तहरू एक ठाउँ हुनुपर्छ। प्रचण्डजी तपाईँ देशभक्त हुनुभयो भने एक ठाउँ हुनुहोस्, तर बाबुराम भट्टराई
को को हो देशभक्त भन्ने प्रश्न चाहिँ उहाँहरूलाई छोडिदिनु पर्ने,
हो तपाईँहरूलाई छोडिदिनु। तपाईँहरूले को को देशभक्त आफू सोच्नुहोस्। देशभक्तहरूको एउटा किता,
राष्ट्रघातीहरूको
राष्ट्रघातीहरूको एउटा किता अब क्लियर हुन आवश्यक छ। यहाँ माओवाद अथवा खाओवाद अथवा लेनिनवाद अथवा त्यो के अरे मार्क्सवाद, यस्ता कुराहरूले अब कुनै रोटी सेकिने वाला छैन जनताले। अब त्यो रोटी सेकेर तपाईँ दिन जानु भने त्यो खाँदैनन् जनताले भोटको बेलामा। अर्कै नयाँ स्वतन्त्रवाद खोज्लान्। मैले नेपालीवाद, नेपाली समाजवादको कुरा गरेको छु नि, त्यो खोज्लान्। त्यसैले सचेत हुनुहोस्, मौकामा ब्याक भएर एक हुने प्रण गर्नुभयो भने तपाईँ सबै जोगिनुहुन्छ, होइन भने तपाईँहरूसँग हामी पनि जानुपर्ने हुन्छ। के गर्नु, हाम्रो नेता यस्तै भयो, अब गइयो भन्ने कुरा सोचेर हामी त्यो राजनीतिक भेल जुन हुन्छ नि, त्यो सिनो भनिसके नि अस्ति तपाईँ रामकुमारी झाँक्रीले कसलाई सिनो भन्यो नि, हो।
माधवजीलाई
अब त्यो सिनोको पछाडि हामी पनि नाक थुनेर हिँड्नुपर्ने हुन्छ। अब त्यो त्यस्तो स्थिति चाहिँ अब माधव नेपालले त गरे गरे, कम्तीमा प्रचण्ड, शेरबहादुर देउपा, केपी ओली, अब बुढा मान्छेलाई म त्यति गाली गर्न चाहन्न क्या। उनीहरूले चाहिँ के विचार गर्नु पऱ्यो भनेदेखि अभिभावक त हो, तर सक्रियता हुनको लागि युवाहरूलाई छोडिदिनुहोस्। यो नै जिम्मेवार अभिभावक भएर बस्नु नै तपाईँहरूको लागि कल्याण हुन्छ।
जिम्मेवार अभिभावक भन्नुहोस्। हवस्, डाक्टर साहबको महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।